धनगढीमाई नगरपालिका अन्तर्गत 29 जना द्धन्द्ध प्रभावित व्यक्तिहरू रहेको समग्र जनउत्थान केन्द्र लाहानले तयार पारेको तथ्याङ्कमा रहेको छ। महिला तथा सीमान्तकृतहरूका लागि न्यायमा सुदृढीकरण परियोजना अन्तर्गत 2 जना महिलाहरूलाई आफ्नो जीविकोपार्जनका लागि एक कार्यक्रम बीच सिलाई मेसिन प्रदान गरिएको छ। कार्यक्रम बीच धनगढीमाई नगरपालिकाका नगर उपप्रमुख सङ्गीता कुमारी चौधरीका अनुसार तपाईहरू सिप सिक्नु भएको छ, अब मसिन पनि पाइसक्नुभयो। यसलाई सही रूपमा सदुपयोग गरी आफू र आफ्नो परिवारको लागि केही गर्नुहुनेछ भनी म विश्वास लिएकी छु। यसलाई त्यस्तै थन्काएर नराख्नुहोला। इन्टरनेसनल अलर्टको आर्थिक सहयोग तथा समग्र जनउत्थान केन्द्र लाहानको आयोजनामा कार्यक्रम सम्पन्न भएको थियो। मेसिन द्वन्द्व पीडितबाट 2 जना बेचनी यादव र विभा कुमारी महतोलाई प्रदान गरिएको छ।
किनभने अब नगरपालिकाको हाम्रो यो द्वन्द्व पीडित भन्ने जति पनि फ्यामिलीहरू हुनुहुन्छ जम्मा 27 जना, हामीहरूले अब स्टेप बाई स्टेप कार्यक्रम त गऱ्यौँ। तर त्यो कार्यक्रम अन्तर्गत हामीहरूले जुन 18 दिनको तालिममा म पनि सहभागी थिएँ। त्यो तालिम अन्तर्गत जुन उहाँहरूले समस्या राख्नुभयो, हामीहरूले जीविकोपार्जन गर्नको लागि केही चाहिन्छ भनेर, अनि त्यही अनुरूप संस्थाबाट आज दुईवटा जुन मेसिन दिनुभएको छ एकदमै राम्रो कुरा हो। किनभने महिलाहरू अब घरमै बसी बसी पनि केही गर्न सक्ने जुन इच्छा जताउनु भएको छ, स्वयं उहाँहरूकै निर्णय अनुसार उहाँहरूले चाहिँ पाउनुभएको छ। म विशेष गरी उहाँहरूलाई के भन्न चाहन्छु भने आज यो मेसिन मात्रै होइन, तपाईँहरूले केही गरेर देखाउने भनेर जुन एउटा आँट गर्नुभएको छ नि, त्यसको प्रतिफल तपाईँहरूले यो मेसिन पाउनुभएको छ। यो मेसिन लगेर घरमा मात्रै थन्काउने होइन, केही गरेर देखाउनुहोस्। ताकि म यस्तो परिवारमा त छु, द्वन्द्व पीडित परिवारमा छु, तर मैले पनि केही गर्न सक्छु आफ्नो लागि पनि। र यो सिप तपाईँहरूले सिकिसक्नु भएको छ, केही गरेर दुई पैसा आर्जन गर्नुहुन्छ भने तपाईँको परिवारलाई पनि राम्रो हुन्छ। र सकेसम्म तपाईँहरूले यसलाई परिवारमा मात्रै सीमित होइन, केही आय आर्जन गरेर आफ्नो पनि पहिचान बनाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ। भोलिका दिनमा तपाईँहरूलाई चाहिएको सहयोग हामीहरूले गर्दै नै छौँ। पटक पटक हामीहरू भेटघाट भइराखेको हुन्छ, कोअर्डिनेसन भएकै हुन्छ, समस्या त विभिन्न आएकै हुन्छ, त्यहीमा पनि हामीहरू सल्लाह गर्छौँ, सहयोग पनि गर्छौँ। र तपाईँहरू आजैदेखि यो मेसिन लगेर घरमा थन्काउने होइन, केही गर्छु भनेर बजारमा लगेर पसल ससल खोल्नुहोस्, त्यसमा चाहिँ हाम्रो सहयोग हुन्छ, तर पहिचान चाहिँ बनाउनुहोस्। एउटा महिलाको लागि एउटा पहिचान भनेको सबभन्दा ठुलो कुरा हो। आज।
रोजगार र आर्थिक उपार्जनको कार्यक्रम अन्तर्गत द्वन्द्व पीडितहरूको जीविका उपार्जनको लागि सहज होस् भनेर उहाँहरूलाई सिप र रोजगारसँग जोडेर जुन आज सिलाई मेसिन गरी खानको लागि जुन द्वन्द्व पीडित यहाँ दुईजनालाई यो मेसिन सिलाई मेसिन हस्तान्तरण कार्यक्रम राख्नुभएको छ। यस कार्यक्रमका अध्यक्ष तथा समग्र जनउत्थान केन्द्रका लाहानका अध्यक्षज्यू, केन्द्र लाहानद्वारा विभिन्न किसिमको कार्यक्रमहरू किशोरी शिक्षा, लैङ्गिक हिंसाहरू सम्बन्धी जोडेर अथवा द्वन्द्व पीडितहरूको रोजी रोजगार जीविकोपार्जनको कार्यक्रमहरूलाई जोडेर जुन कार्यक्रमहरू धनगढीमाई नगरपालिकामा सञ्चालन गर्नुभएको छ, पक्कै पनि यो सराहनीय कार्यक्रमहरू छ। र आज यस कार्यक्रम मार्फत धनगढीमाई नगरपालिका रहेको द्वन्द्व पीडित परिवारहरूलाई जुन उहाँहरूलाई एउटा आय आर्जन, सिप र रोजगारसँग जोडेर जुन यो घरमै बसेर पनि आफ्नो दुई पैसा आर्जन गर्ने सक्ने हिसाबले जुन यहाँ सिलाई मेसिन उपलब्ध गराउनु भएको छ द्वन्द्व पीडित परिवारको रोजी रोजगारको लागि, त्यो पक्कै पनि धेरै राम्रो कार्यक्रम हो र उहाँहरूले पक्कै पनि आफ्नो जीवनलाई यो सिलाई कटाई गरेर एउटा चाहिँ दुई पैसा आर्जन गरेर आफ्नो परिवारलाई सहज रूपमा अगाडि बढाउनु हुनेछ र भोलिको दिनमा यो सिलाई कटाईको अनुभवहरू बटुल्दै एउटा रोजगारको रूपमा अगाडि, रोजगारीको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै र समग्र जनउत्थान केन्द्रलाई यो छोटो कार्यक्रममा मार्फत जुन सहयोग गर्नुभएछ द्वन्द्व पीडितहरूलाई, त्यसको लागि पनि आभार व्यक्त गर्दै र भोलिको दिनमा यस्तो द्वन्द्व पीडितहरू जति हाम्रो धनगढीमाई नगरपालिकामा छ, तपाईँहरूको सहयोग र हाम्रो नगरपालिकाबाट पनि उहाँहरूलाई सिड मनीको रूपमा रोजगारीमा उहाँहरूलाई अगाडि बढाउन केही सिडमनीको रूपमा पनि हामीले केही नगरपालिका व्यवस्था गर्नुपर्छ भने हामी उहाँहरूलाई सिडमनीको रूपमा पनि व्यवस्था बजेटमा गरौँला भन्ने प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पहिलादेखिको चाहना छ जनप्रतिनिधिहरूको र नगर प्रमुख उपप्रमुखहरूको द्वन्द्व पीडित यिनीहरूको लाई कसरी सशक्त बनाउने त्यो कार्यमा सहकार्य गर्न पाउँदा खुसी छौँ। र आज यहाँहरू बेचनीजी र अर्को के भुवन
होइन, यसको नाम विवाह।
बिना अनि तपाईँ ए
विवाह।
हजुर हजुर,
हामी तपाईँकै घरमा लगेर पनि दिन सक्थ्यौँ, तर नगर प्रमुख र उपप्रमुख मार्फत दिनुको मतलब यो सहकार्यसँग जोडिनु हो।
एक डेढ दुई घन्टापछि आउनु, एक दुई घन्टा।
तपाईँहरूको यो व्यवसायलाई कोही प्रमुख व्यक्तित्वहरूसँग अलाइन गर्दाखेरि त्यो फ्रिक्वेन्सी जोडिन्छ र तपाईँको व्यवसाय राम्रो हुन सकोस् भन्नको लागि पनि यो जोड्ने र यो सहकार्य समन्वय हुन सकोस् भन्ने हो।
म अस्पतालमा कार्यक्रम छ।
त्यो आधारमा गऱ्यौँ। र हाम्रो चाहना के हो भने भरे तपाईँले आफ्नो व्यवसाय अगाडि बढाउनु भयो भने जसरी अहिले हस्तान्तरण भयो त्यही तरिकाले तपाईँ आफ्नो व्यवसायलाई उद्घाटन गर्नको लागि पनि कार्यक्रम गराउनु भयो भने त्यो किसिमको गर्नुभयो भने अझ राम्रो हुन्छ र त्यो गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र समग्र जनउत्थान केन्द्र द्वन्द्व पीडित र नगरपालिकाले चाहेको कार्यहरूमा अलि राम्रो गर्न सक्ने कार्यक्रम समग्र जनउत्थान केन्द्रले जहाँनिर अलाइन गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, त्यसको लागि हामी जहिले पनि आतुर छौँ, तत्पर छौँ। र अहिले पछिल्लो अवस्थामा हामी धनगढीमाई नगरपालिकाले अलिकता नयाँ कामको लागि पनि अगाडि बढ्न सकोस् भन्ने बारेमा मध्य प्रदेशमा नागरिकता अनलाइन हुन सकेको छैन, त्यसको लागि अस्ति जिल्ला प्रशासनमा कार्यक्रम हुँदाखेरि त्यो गरेका छौँ र मेयर साहबसँग पनि कुरा गरेँ आज। अनि त्यो हुन सक्यो भने एउटा नमुना काम नयाँ कामको लागि अगाडि बढ्छौँ, त्यसमा समग्र जनउत्थान केन्द्रले सहयोग सहकार्य गर्न सक्छ र त्यसको लागि ओरिएन्टेसनहरू राख्ने सवालमा हामी संस्थाबाट गरिदिएर त्यो गर्न सक्छौँ। त्यसैले त्यसमा द्वन्द्व पीडितहरूको नागरिकताको पहुँचका कार्यक्रम पनि गऱ्यौँ र यो सबैमा नगरपालिकाबाट जुन सहकार्य समन्वय पाएको छ त्यो सधैँभरि रहिरहोस् हामी अपेक्षा र हामीलाई पनि आवश्यकताहरू भनिदिनु भयो भने त्यो अनुसारको